हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ शनिबारको दिन पर्यो। आज चाहिँ पुरा घाम पनि लागिरहेछ र आज चाहिँ के छ भन्दा चाहिँ आज शनिबार, मन्डे छुट्टी भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ मेरो माइत घर जाने प्लान गरेको छौँ। र माइत घर आमा र बाबालाई नभेटेको पनि धेरै भयो, दिदीहरूलाई नभेटेको पनि धेरै भयो। अस्तिबाट फोन गरेर आउँदैन आउँदैन भनेर सोध्नु हुँदै थियो। आज चाहिँ जाउँ भनेर चाहिँ सल्लाह गरेको मेरो हस्बेन्डसँग, नानीहरूसँग सबै जाने हो। र अलिक ठुलो छोरा चाहिँ स्कुल गइरहेछ, स्कुल सकेर बादमा 12:30मा छुट्टी हुन्छ। त्यसको बादमा चाहिँ हामी उता जुमतर्फ लाग्ने। हेर्दै गर्नुहोस्, आज दिनभरि यसो सरसफाइ गरेर प्याकिङ गर्ने उता जुम जानुको लागि। अब सोमबारसम्म त बस्नु पर्यो, त्यहाँबाट चाहिँ सोमबार चाहिँ बेलुका फर्काइ हुन्छ होला। मङ्गलबारदेखि फेरि ठुलो नानीको स्कुल लाग्छ। हेर्दै गर्नुहोस् र मेरो भिडियोलाई हेरेर सबैजनाले लाइक, सेयर एन्ड कमेन्ट गरिदिनुहोस्। मेरो युट्युब च्यानलमा पनि गएर, अन्त मेरो फेसबुकमा पनि फलो गरिदिनुहोस्। मेरो फेसबुकको उयो रहेको छ, नाम रहेको छ रन्जिता राई ब्लग भनेर। त्यसमा गएर मेरो फेसबुकलाई पनि फलो गरिदिनुहोस्, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। र ल, अब चाहिँ बेडरुम मिलाउने हो र बेडरुम चाहिँ मिलाइराख्नु पर्यो भनेर चाहिँ यहाँ अब मिलाउनु लागेको। र सबै ब्ल्याङ्केटहरू पनि पटाएर राख्नु पर्यो, सबै चिटिक्कै बनाइराख्नु पर्यो भनेर चाहिँ मिलाउँदैछु र हेर्दै गर्नुहोस्। हेलो, अब चाहिँ प्याकिङ गर्ने हो। फर्स्टमा चाहिँ नानीको लुगा गर्नुपर्ने छ, किनभने नानीको लुगा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अन्त नानीलाई चाहिँ धेरै चाहिन्छ। र उसको लागि चाहिँ पहिला फर्स्टमा प्याकिङ केही नबिर्सिनुको लागि चाहिँ फर्स्टमा उसको नानीको मुनि उता जा। ओइ। नानीको लागि चाहिँ धेरै चाहिन्छ नि, त्यही भएर सम्झेर प्याक गर्नु पऱ्यो। नानीको लुगा चाहिँ एकदम सम्झेर प्याक गर्दैछु, किनभने नानीलाई चाहिँ धेरै चाहिन्छ नि, मैलाहरू गर्छ, के गर्छ, फेरि पानी रेनी सिजनमा लुगाहरू धोयो भने पनि सुक्दैन, त्यही भएर नानीको चाहिँ निकै बोक्नु पर्यो भनेर प्याक गर्दैछु। अब भने चाहिँ हाम्रो प्याकिङ, अब हामी त साह्रै एक दुई सरा फेरफारै बोक्यो भने भइहाल्छ, त्यही भएर हाम्रो ठुलो छोरा, मेरो र नानीको बाबाको चाहिँ अब ब्यागमा प्याक गर्दैछु, हेर्दै गर्नुहोस्। अब चाहिँ रेडी भएर पनि हिँडेको, गाडीमा चढिसकेको छ। हेलो गाइस भनिदेऊ न, भन त बहिनी। एन्ड्रियास चाहिँ यहाँ सुतिरहेको छ। गएको ल नाना।
यसले त अप्ठ्यारो हुँदैछ नि।
ए।
भने चाहिँ हामी अहिले रम्फू पुग्नै आँटेको छ। यो चाहिँ रम्फू अलिक माथि पुग्ने चर्च, चर्चको माथि नै थियो यो चर्च हो। उतापट्टि देख्दै गर्नुहुन्छ रातो चाहिँ। अब रम्फू बजार चाहिँ आइपुग्यो हो। अब रम्फू बजार त्यसपछि चाहिँ हामी मल्लीतर्फ लाग्नेछौँ। रम्फू चाहिँ आइपुग्नु आँट्यो। यता चाहिँ पानी रम्फू पुग्नु साथ पानीहरू पनि कम्ता परेको होइन, पानी परेर निकै दर्क्यो पानी पनि। रम्फू आइपुग्यो। अब हामी चाहिँ रम्फू आएको छ। रम्फू त्यहाँबाट उता दाहिनेपट्टि गयो भने चाहिँ सिङताम रम्फू पुग्छ। हामी चाहिँ देब्रेपट्टि गएको छौँ, देब्रेपट्टि रम्फू जोरथाङ हुँदै जुन पुग्ने हो।
यहीँबाट रोकिदिन्छु ल, यहाँ गाडी
रम्फू
यहाँनिर रोकिदिन्छु ल।
हेर्दै गर्नुहोस्। यो कुन ठाउँ हो? के भन्छ?
यो झ्यापझ्यापे।
झ्यापझ्यापे। यो जग्गा चाहिँ साह्रै दामी छ है। रुखै रुख परेको।
पुलिसले लगाइदिएको रहेछ, बेङ्गल पुलिसले। तार खोलाको त्यो यहीँनिर चाहिँ चुइँ हुँदाखेरि चाहिँ पात्नेले पात्छ, नपात्नेले पात्दैन है। त्यही हो यो तार खोलाको चाहिँ।
अगाडिको गाडीले डिस्टर्ब गरे।
त्यसले डिस्टर्ब गर्यो अलिकति है।
गाडीमा हिँड्दा हिँड्दा निन्द्रा पनि लागिसक्यो, कहिले पुग्ने भइसक्यो। र गाडीमा ठुलो छोरा साइकल सिटमा त मजाले सुतिरहेको छ। नानी चाहिँ, सानो नानी चाहिँ काखमै सुतिरहेको छ। ठुलो छोरा पनि मस्त सुतिरहेको छ, सानो नानी मस्त। कहिले पुग्ने, मलाई निन्द्रा लागिसक्यो, कहिले पुग्ने भइसक्यो।
यहाँ चाहिँ बाटो चाहिँ यस्तो भइसकेछ हो, मुनि खोलाले तानेर, खोला यहाँ मुनि छ है, खोलाले तानेर चाहिँ पुरा खत्तम बनाइसकेको छ नि बाटो साथीहरू। यस्तो छ है।
Do wear your seatbelt for a safe drive.
A puppet. लु।
बल्ल जाम खोलिएर चाहिँ अलिअलि सर्दैछौँ हामी चाहिँ है। ए, यहाँ सानो बाटो रहेछ नि त, सबै टिस्टा खोलाले तानेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ वान वे जस्तो भएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ जाम लागेको रहेछ है हजुरहरू। यो चाहिँ रम्फू मल्लीको बाटो हो।
ए, बहिनी, क्यामेरा अन हुँदो रहेछ नि। बाँस लडेछ है, बाँस। रुख लडेछ।
अब हामी चाहिँ जोरथाङतर्फ लाग्दैछौँ है, लेफ्ट साइड लाग्यौँ। यहाँ अब बेङ्गाल मल्ली चेकपोस्ट छ हो। यता चाहिँ पानी परेकै छैन रहेछ, जस्ट गिर्नेसम्म मात्रै परेको रहेछ। यहाँ त एकदम सुक्खा रहेछ। यो चाहिँ बेङ्गाल मल्ली चेकपोस्ट है। अब हामी चाहिँ सिक्किम लाग्यौँ है बेङ्गालबाट। मल्ली ब्रिज।
हेलो गाइस भनिदेऊ न बहिनी। खै बहिनी, हेलो भनिदेऊ। हेलो गाइस भनिदेऊ न। खै।
सिक्किम मल्ली चेकपोस्ट आइपुग्यौँ हामी चाहिँ।
जोरथाङ आएर पनि खाजा खाएर सपिङ गरेर चाहिँ अब गाडीमा चढेको। अब चाहिँ जाउँ लाग्ने हो, जाउँ उकालो। अब माथि बाटोको तपाईँहरूलाई देखाउने छु। यो चाहिँ पुच्ची छ। यो चाहिँ जुम स्ट्यान्ड।
यता चाहिँ अब जुम, यहाँबाट जोरथाङ कुमरेसम्म पुग्छ है। बर्डर पुग्छ। यो चाहिँ दरमदिङ, सुमलारे, सोरेङहरू चाहिँ यहाँ जान्छ।
यो चाहिँ यहाँ दिदीको घर आइपुगेको अवस्था। अब चाहिँ बल्ल बल्ल जुम आइपुग्यो। दिदी चाहिँ लडिरहेछ। दिदीको चाहिँ यहाँ दोकान छ। लड्छ है पुच्ची। दोकान छ यहाँ। उफ, तल ल निस्किन्छ बेडबाट। आमामाम, के गरेको दुईजनाले? आजको लागि चाहिँ यति नै हो। बाई बाई सबैजनालाई।